नमस्कार सबैजनालाई नेप्सेको डेली एनालाइसिस भिडियोमा। आज साथीको थोरै केही प्रब्लम भएको हुनाले मैले चाहिँ आज डेली एनालाइसिस भिडियो चाहिँ मैले गर्न जाँदैछु। सो केही फरक कुराहरू अथवा फरक तरिकाले एनालाइसिस पक्कै पनि हुनेवाला छ, त्यही पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। Let's start it. आज चाहिँ म चाहिँ थोरै हैन 3 मन्थबाट चाहिँ हेर्न मन लाग्यो, किनभने मार्केट चाहिँ अहिले क्लोज भइरहेको छ नि त, अब नयाँ मन्थ स्टार्ट हुनेवाला छ। सो अहिले चाहिँ 3 मन्थको लागि चाहिँ जनवरी फर्स्ट मन्थ हो हैन, फर्स्ट मन्थको क्यान्डल चलिरहेको छ। यो चाहिँ क्लोज हुनको लागि चाहिँ 3 महिना अझै बाँकी छ। सो म थोरै चाहिँ यहाँ के भन्न मन लाग्यो भने 3 मन्थको चार्ट हेर्ने हो भने चाहिँ क्यान्डल फर्मेसन कस्तो छ भने एकदमै कन्सोलिडेट तरिकाले बसिरहेको छ है मार्केट। 1 2 3 4 5, पाँचवटा 3 मन्थको क्यान्डल चाहिँ मजाले हुन्छ नि कन्सोलिडेट छ। सिर्फ स्पाइक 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 तलमाथि स्पाइक बनाएको छ, तर बडी चाहिँ मजाले मिडमा आएर हुन्छ नि क्लोजिङ छ सबैको। यो भन्नको मतलब मार्केट एकदम कन्सोलिडेट छ। अहिले बाई भोल्युम पनि छैन, सेल भोल्युम पनि छैन। अहिलेको लागि चाहिँ त्यो ट्रेडरहरूले पुस हानेछ अनि सर्टेन ठाउँमा पुगिसकेपछि अनि आफ्नो टिपी उठाएको छ अनि मार्केटबाट निस्केको छ, फेरि मार्केट फुल ब्याक भएको छ है त। त्यति मात्रै देख्न पाइएको छ 3 मन्थमा है। 3 मन्थमा चाहिँ अब स्टिल भन्न सकिँदैन, अहिलेसम्म कन्फर्मेसन छैन, तर जे होस् यो मिडको क्यान्डलहरूभन्दा different bullish, full bullish, full bearish formation नहुँदासम्म चाहिँ 3 मन्थमा चाहिँ I still हामी केही भन्न सकिँदैन। अहिलेको लागि कन्सोलिडेट नै छ 3 मन्थमा। मन्थलीमा जाउँ एकचोटि। मन्थलीमा चाहिँ मार्केट कस्तो चलिरहेछ भने पहिला पनि हाम्रो मन्थलीमा भनिरहेको कुरा चलिरहेको छ। अहिले अब नयाँ मन्थ भोलिदेखि चाहिँ नयाँ मन्थ स्टार्ट हुन्छ। यो मन्थ चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने मार्केटले थोरै भए पनि एउटा डिरेक्सन चाहिँ बताउनेवाला महिना हुनसक्छ है त यो अबको फेब्रुअरी मन्थ चाहिँ है। सो के छ भने अहिले मार्केट कन्सोलिडेटै छ। मैले चाहिँ पहिला एकचोटि मेरो आफ्नो भिडियोमा चाहिँ पनि मैले के भनेको थिएँ भने यो विकलीमा देखाउँ एकचोटि। विकलीमा के छ भने यहाँ एउटा अर्डर ब्लक छ। मार्केटले चाहिँ पुरा यहाँबाट हेर्ने भने एउटा सेल रिभर्स भएको छ अनि फेरि बिचमा कन्सोलिडेट बनाएको छ हैन। माथि जानको लागि एकचोटि एटेम्प गर्यो, दुईचोटि एटेम्प गर्यो, फेरि हुन्छ नि फेल भएको छ कि एटेम्प गर्दैछ फेरि फेल भएको छ। तर यो अहिले सक्सेस हुनेवाला पनि छ। मार्केटले चाहिँ एकदम खेलिरहेको छ, कन्सोलिडेट भएको छ, यही एउटा जोनभित्र मात्रै खेलिरहेको छ। अहिले त्यस्तो डिसिजन छैन, तर पोटेन्सियल्ली हामी चाहिँ अहिलेको लागि चाहिँ सेल हेरिरहेको छौँ है त। सेल हेरिरहेको छौँ। अब धेरै कुरा अब सेल हेरिसकेपछि धेरै कुरा भन्ने कुरा पनि हुँदैन, सेलतिरै छौँ होइन। तर एउटा वर्स्ट केस सिनारियोमा अब मार्केटले एगेन्स्ट गयो भने चाहिँ के कसरी गर्ने भन्ने कुरा पनि हामी रेडीमा छौँ। सो त्यही अनुसारले हेर्दाखेरि चाहिँ मन्थलीमा के थियो भने यहाँ एउटा फेयर भ्याल्यु ग्याप बनाएको थियो क्या मार्केटले। यो चाहिँ ठुलो बेरिस क्यान्डल फर्मेसन भइसकेपछि यहाँ अर्को मिडमा एउटा लङ पुस गरेको थियो, तर फेरि ब्याक टु मिड जोनमै गएर फेरि क्लोजिङ दिएको थियो। अनि फेरि अर्को मन्थले चाहिँ कन्टिन्युसन बनाएको थियो है त। अनि यहाँ चाहिँ एउटा फेयर भ्याल्यु ग्याप बनाएको थियो। हाम्रो लागि चाहिँ फेयर भ्याल्यु ग्याप चाहिँ कसरी अब भ्यालिड हुन्छ भन्दाखेरि जब यो फेयर भ्याल्यु ग्यापभन्दा माथि गएर मार्केटले क्लोजिङ दिँदैन हैन, यो मन्थली क्लोजिङ फेयर भ्याल्यु ग्यापलाई पुस गरेर हैन रेस्पेक्ट नगरेर भएको भए हामी बुलिसतिर कन्भर्ट हुन मिल्थ्यो हैन। थोरै हुन्छ नि त्यो चाहिँ भ्यालिड नभएको भन्नेतिर जान मिल्थ्यो।
तर यहाँ कम्प्लिटली मार्केटले के गर्यो त? स्पाइक बनायो होइन। फेयर भ्याल्यु ग्यापमा छोएर टुपुक्क फर्किने होइन कि फेयर भ्याल्यु ग्यापको काम भनेको चाहिँ। फेयर भ्याल्यु ग्याप भनेको चाहिँ एफभिजी भनेको चाहिँ त्यो ग्याप छ नि, त्यसमा ग्यापमा भएको ग्यापलाई फिल गर्नको साथसाथै त्यहाँनिर भएको लिक्विडिटीहरू हुन्छ नि, सेल गरेको मान्छेहरूलाई स्टप लस हन्ट गराउनेदेखि लिएर सबै कुराहरू यसले गर्छ होइन। त्यहाँ चाहिँ अब एउटा सेलिङ प्रेसर थियो यो हाईमा, जुन सेलिङ प्रेसर भएको हाईलाई चाहिँ यसले एकचोटि रिच गरेको छ होइन, रिच गरेको छ। अनि त्यसपछि त्यहाँबाट फेरि ब्याक भएर यो फेयर भ्याल्यु ग्यापभित्र नै क्लोजिङ दिएको छ है मन्थली। स्टिल सेलको लागि चाहिँ, बेरिसको लागि चाहिँ पोजिटिभ छ मन्थली चाहिँ है, किनभने यो यहाँबाट निस्किएर मात्रै पनि हुँदैन, यो चाहिँ स्टिल फेयर भ्याल्यु ग्यापभित्र भएको हुनाले हामी स्टिल बेरिस हेर्नको लागि पोजिटिभ छौँ। अझै विकलीमा हेर्ने हो भने विकलीमा गएर हेरौँ, विकलीमा गएर हेर्ने हो भने झन् ठुलो कन्फर्मेसन छ यहाँ एउटा हुन्छ नि बेरिस फर्मेसन हुनको लागि मार्केटको लागि। यो हाम्रो के अरे विकली क्यान्डलमा चाहिँ यहाँ चाहिँ एउटा सेल साइड अर्डर ब्लक बनाएको थियो बिचमा होइन, मिडमा, एकदम मिडमा बनाएको थियो। 50% नै छ, जसको बडी चाहिँ 50%मा, अलमोस्ट 50%मा बनेको छ। अनि यो बडीलाई यसले पुस गरेर फेरि के भएको छ त? कम्प्लिटली ब्याक आएको छ है मार्केट है, कम्प्लिटली रिभर्स भएको छ त्यहाँबाट। भनेको मतलब यो चाहिँ अब एकदम सेल हुनको लागि चाहिँ एकदम पोजिटिभ एउटा क्यान्डल फर्मेसन हो है। के भयो, 2 विक कम्प्लिटली पुस, कन्टिन्यू पुस गर्यो, त्यसपछि एउटा के अरे अर्डर ब्लक बनायो, त्यो पछि अर्को दिन अर्को विक चाहिँ यस्तो मिठो पुस गरेको छ है, यस्तो मिठो पुस गरेको छ। यो कन्टिन्युसन हुन पर्थ्यो भने मार्केट यो जुन अहिले भनेको जुन यो रिभर्स क्यान्डल छ नि विकलीको, लाइक यो ह्यामर टाइपको बनाएको छ, सानो ह्यामर टाइपको, यो भनेको चाहिँ यो क्यान्डल चाहिँ यसरी फर्मेसन हुन्थेन इफ यो बुलिस जान थियो भने। यो बुलिस जान थियो भने यो कम्प्लिटली बडी माथि नै क्लोजिङ आएर मिठो तरिकाले बस्थ्यो। किनभने मैले बुझेअनुसार होइन, 2 विक दुईवटा क्यान्डल बुलिस फर्मेसन भइसकेपछि बिचमा एउटा डोजी बनाएपछि चाहिँ मार्केटले अप जाने भने चाहिँ कन्टिन्यू दुई विक हुन्छ नि, दुईवटा क्यान्डल दुई तिनवटा क्यान्डल चाहिँ मिठो तरिकाले पुस गर्छ। तर यहाँ चाहिँ के भइदियो, सेकेन्ड क्यान्डलमै फेल खाइदियो होइन। त्यसले पनि एउटा रिभर्सलको साइन दिएको छ है मेरो लागि चाहिँ। अब यो डेली एनालाइसिस भिडियो हो, म धेरै अरू बाँकी कुरा भन्दिनँ, म डेलीमै गएर हेर्छु होइन। डेलीमा चाहिँ के छ भने यहाँ एउटा यो हटाइदिउँ, यो अघिको यो मन्थली फेयर भ्याल्यु ग्याप है, यो मार्केट चाहिँ अहिले फेयर भ्याल्यु ग्यापमा आएर बसेको छ नि त, यसलाई अहिले हटाइदिउँ। यहाँ चाहिँ के भइरहेछ भने यो चाहिँ बडी हो है, मैले अघिको विकली अर्डर ब्लकको बडी लिएको है। यो बडीमा कस्तो मजाले हेर्नु न, यहाँ चाहिँ कस्तो मजाले यसले डेलीले धरी यसलाई ब्रेक गरेको छैन कि, डेलीले पनि यसलाई ब्रेक गरेर बस्दिएको हुन्थ्यो भने यो मार्केटको हुन्छ नि दिशै परिवर्तन हुन्थ्यो कि, यसले यसरी रिभर्स लिन्थेन, यसले कन्टिन्युसन दिन्थ्यो कि। किनभने रेस्पेक्ट गर्ने बेलामा मार्केटले विक बनाउँछ, जहिले पनि यो कुरा विचार गर्नु कि मार्केटले विक बनाउँछ, तर जुन चिजलाई जुन ठाउँलाई रेस्पेक्ट गर्नुपर्ने त्यो ठाउँमा आएर फेरि क्लोजिङ दिन्छ कि। भनेको मतलब यो बडी छ नि, यो बडीलाई यसले ब्रेक गरेर क्लोजिङ दिएन कि, यहाँ स्पाइक गर्यो, यो हाईसम्म मैले एटेम्प गर्छु कि भन्ने सोचेको थिएँ, यो हाईलाई पनि ब्रेक गरेन तर एटेम्प गर्यो, फेरि फर्केर आएर यो बडीबाट त निस्केको छ नि त होइन, निस्केको छ तर स्पाइक मात्रै निस्केको छ कि, तर क्यान्डल चाहिँ फेरि हुन्छ नि क्लोजिङ चाहिँ फेरि फर्केर आएर बिचमै दिएको छ। त्यसपछिको अर्को दिनले पनि हाईलाई टेस्ट गर्यो अनि कन्टिन्युसन सेल भएको छ होइन, बेरिस इन्गल्फिङ क्यान्डलले फर्मेसन भएको छ। अब त्यो भनेको राम्रो साइन हो हुन्छ नि, सेल हुनको लागि राम्रो साइन हो होइन। अब यहाँ के भइदियो भने अस्ति यो फ्राइडे होइन, बिहिबारको क्लोजिङ थियो नि त यो क्यान्डल होइन। अहिले हामीले यो जुन हेरिरहेको छौँ यो बिहिबारको क्लोजिङ क्यान्डल हो। अब यो के छ भने यहाँ अगाडिको विक फर्किने बेलामा जुन विक माथि पुस गरेर फर्केको थियो नि, त्यो जाँदाखेरि एक दिनमै माथि गएको छ कि त्यो हुन्छ नि हाईसम्म पुगेको छ। दुई दिन पनि, दुई दिन मात्र लगाएको छ माथि पुग्न, तर फर्किनको लागि टाइम लगाएको छ नि त। यसले टाइम लगाएर झरेछ होइन बिस्तारै, किनभने यहाँ मान्छेहरूलाई कन्फ्युजन हुन्छ नि, कन्फ्युज बनायो क्या मान्छेलाई हुन्छ नि, बाई हान्ने मान्छेहरूलाई ट्र्याप गरेर मार्केट झरिदिएको छ कि। अनि अर्को चाहिँ के छ भने यहाँ चाहिँ मान्छेहरू आउट भइसक्यो कि ट्रेडरहरू हुन्छ नि। मैले पहिल्यै यहाँबाट यतिसम्म बाई हान्न मिल्छ भनेको थिएँ होइन, यो लाइन योबाट यतिसम्म रिस्क लिन मिल्छ भनेको थियो। मान्छेहरू यसरी नै बाई हानेर यहाँबाट आउट भएको छ, जसको मतलब त्यहाँ सेल हान्न स्टार्ट भयो नि त। जब सेल हान्न स्टार्ट भयो त्यहाँ एकछिन खेल्यो मार्केट होइन, सेल हान्ने बित्तिकै फतक्क झर्दैन नि त, बिस्तारै निस्किँदैछ मान्छे। अनि के भयो, मार्केट डाइरेक्ट ड्रप भयो होइन। त्यसपछि फेरि यहाँ आएर अस्तिको क्लोजिङ, बिहिबारको क्लोजिङभन्दा अगाडिको बुधबारको क्यान्डलले चाहिँ यहाँ एउटा तलको लिक्विडिटी उडाउनको लागि पुस गरेको थियो है। यहाँ चाहिँ सेल साइड लिक्विडिटी छ, अबको लिक्विडिटी हन्ट गर्ने भनेको यो ठाउँ हो। तर यसले पुस गर्यो, तर यसले सक्सेस त्यस्तो राम्रो पर्फर्म गरेन, फेरि ब्याक टु हुन्छ नि माथि नै गएर क्लोजिङ दियो। त्यसपछि बिहिबार चाहिँ के भयो भने यहाँ एउटा यो दुईवटा क्यान्डलको बिचमा चाहिँ एउटा एफबिजी बनाएको छ मार्केटले। त्यो एफबिजीलाई यो विक बेरिस हुनको लागि, अब आउने दिनहरू चाहिँ बेरिस जानको लागि होइन, भोलिको मार्केट बेरिसमा खुल्नको लागि नै यहाँ मार्केटले हिजै हुन्छ नि यसलाई कम्प्लिट गरिसक्यो कि हिजै यो एफबिजी होइन, यो बिहिबार नै एफबिजी यसले कम्प्लिट फिल गरेर यो फर्केर मजाले सेल भएर बसेको छ। भनेको मतलब अब मैले चाहिँ मार्केट चाहिँ यहाँबाट माथितिर कन्टिन्युएसन जाने अलिक कमै देख्छु होइन। तर अब भोलिको मार्केट चाहिँ सिधै यहाँबाट यो लिक्विडिटी हन्ट गरेर मजाले यहाँ एउटा ग्याप छ, यहाँ डेली ग्याप अप खुलेको छ, यो ग्यापलाई चाहिँ फिल गर्न आउने चान्सेस चाहिँ म देख्छु। अब डेलीमा चाहिँ अब यो मार्केट चाहिँ भोलिको मार्केट चाहिँ डाइरेक्ट ग्याप डाउन खुल्ला या के खुल्ला, फर्स्टमा यहाँको लिक्विडिटी हन्ट गर्छ, यहाँ बाई हान्नेहरूलाई उडाउँछ। त्यसपछि यो जुन मेन एरिया छ, किनभने यो मेन एरिया किनभने मार्केटले जब यो दुईटा यहाँ एउटा हाइलाइट गर्छु म, यहाँ चाहिँ इक्वल हाई बनाएको छ नि त मार्केटले। यो इक्वल हाईलाई उडाइसकेपछि मार्केट यसले हुन्छ नि यो इक्वल हाईलाई उडाइसकेपछि यहाँ के बनायो भन्दाखेरि अर्डर ब्लक बनाइदियो कि। भनेको मिन्स अर्डर ब्लक किन बन्छ त भन्दाखेरि अर्डर जब जहाँ जुन ठाउँमा अर्डर लिन्छ त्यो ठाउँमा अर्डर ब्लक बन्छ नि त। यहाँ आएर मार्केटले अर्डर लिएको छ, भनेको मतलब यहाँ बायर्सहरू छिरेको छ, किनभने यसले त अब यो दुईवटा हाई तोडिसक्यो नि त। अब बाई हान्नेकोमा बाई हेर्नेहरूलाई त अब यो दुईवटा हाई तोडिसकेपछि त उनीहरूले त पोजिटिभ तरिकाले हेर्छ। पोजिटिभ तरिकाले हेरेपछि उनीहरू त यो कन्सन्ट्रेट यो हुन्छ नि अर्डर ब्लक बनाएको ठाउँमा त यो रिटेस्ट थोरै रिटेस्ट भएको ठाउँमा त यिनीहरूले बाई हानिसक्यो नि त। सो यो बाई हान्ने मान्छेहरू चाहिँ यहाँ एसएल बसेको छ नि त, लिक्विडिटी त यहाँ छ नि त, मान्छेहरू छिरेछ नि त, यहाँ मनी फ्लो भएको छ त्यहाँ। अब त्योलाई चाहिँ उडाउनको लागि चाहिँ भोलि यसले सिधै ग्याप डाउन खुलेर यसलाई हन्ट हान्ने चान्सेस एकदम हाई छ। यो हन्ट हानिसकेपछि मार्केट ग्याप अप खुलेको ठाउँमा चाहिँ यो ग्याप फिल गर्न चाहिँ छिर्छ मार्केट है। त्यो छिरिसकेपछि भोलिको डेली क्यान्डल चाहिँ यत्तिको ग्याप डाउन खुल्ला, यो सिनारियोमा क्रिएट गर्ने चान्सेस छ है त। भोलिको मार्केट डाइरेक्ट यसरी आएर अनि यहाँ बेरिसमा यो ग्याप फिल गरेर यसरी क्लोजिङ दिने चान्सेस छ है त भोलि चाहिँ।
अझै थोरै सानो टाइम फ्रेममा हेरौँ। ल हेर्नु कस्तो मिठो छ। ल यहाँ यस्तो मिठो एफभिजी बनाएको छ मार्केटले, यसले गएर मजाले किस गरेर फर्केको छ हैन, मजाले फिल गरेको छ, थोरै होइन चुस्सो होइन, फेरि मजाले कम्प्लिटली फिल गरेर पुरै रिभर्स भएर बसेको छ। यो भनेको त भोलिको मार्केट त अभियसली झर्नुपर्छ हैन, मजाले सेल हुन्छ भोलिको मार्केट। अब यो कहाँसम्म आउँछ त भोलि भन्दाखेरि भोलि चाहिँ मैले पोटेन्सियलले 2676को यो ग्याप अप खुलेको ठाउँसम्ममा चाहिँ मैले मार्केट झर्ने देखिरहेको छु। 15 मिनटमा हेर्ने हो भने ल के भयो त, मार्केटले यहाँ एउटा प्राइस एक्सन हेर्न पनि मिल्छ हैन, हाई क्रिएट गर्यो हैन, त्यसपछि मार्केटले तल पुस गर्यो, फेरि माथि माथि हाईलाई चेस गर्यो मार्केटले। यहाँ चाहिँ के अरे डिस्ट्रिब्युट भएको छ कि अब हुन्छ नि मान्छेहरू सेल हान्न थालेको छ यहाँबाट। मान्छेले free sell free sell free sell free sell हान्दै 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 बिस्तारै अनि ब्याङ झरिदियो मार्केट। अनि के भयो त, यहाँको जुन यो एउटा अर्डर ब्लक छ यसलाई यो दुईवटा लोलाई मार्केटले ब्रेक गर्यो, सरर ब्रेक गर्यो। त्यसपछि अहिले यसलाई नलिउँ, अहिलेको लागि लिक्विडिटी भएको ठाउँ यो हो, यसलाई अहिले लो मानौँ। मार्केटले यसलाई ब्रेक गर्यो, त्यसपछि फेरि यहाँको तलको अर्डर ब्लकलाई टेस्ट गर्यो मार्केटले, लो उडाएन, यसले डाइरेक्ट यो लिक्विडिटी हन्ट गरेन। अनि फेरि फर्केर गएर यो जुन अर्डर ब्लकको यो लो छ नि, जुन लिक्विडिटी भएको जुन मार्केटले एकैचोटि ब्याङ्कमा पुस गरेको थियो नि, यसमा आएर मार्केट ठ्याक्क ठुक्कियो। भनेको प्राइस एक्सन भएको छ क्या यहाँ। प्राइस एक्सन तरिकाले हेर्ने हो भने मजाले चलेको छ। अब यहाँबाट कन्टिन्युसन छ। अब भनेको यो फर्स्ट लिक्विडिटी यहाँ छ, अब सेकेन्ड लिक्विडिटी यहाँ छ हैन। भोलिको लागि, भोलिको मार्केटको लागि भोलि ओपनिङ हुने बित्तिकै मार्केटले यसलाई हन्ट हान्न जान्छ हैन। फर्स्ट टार्गेट यो भयो, सेकेन्ड टार्गेट यो भयो। अब भोलिको मार्केटले सट्ट सरर हानेर यहाँसम्म आएर अब त्यहाँ चाहिँ कस्तो अब मोमेन्टम क्रिएट गर्छ अनि त्यो अनुसारले फेरि अगाडि प्रोसेस गर्न सकिन्छ त, मिल्छ है त। अहिलेको लागि विकलीमा एकचोटि हेरौँ। विकलीमा के छ भने अब फुल्ली रिभर्स भएको छ। अबको विक चाहिँ मैले हैन स्पाइक पनि बनाउँदैन मलाई जहाँसम्म लाग्छ, माथितिर एक पनि पुस नगरिकन डाइरेक्ट ग्याप डाउन झरेर फुल्ली यो अर्डर ब्लक छ नि, जुन यो अप साइड हुन्छ नि, बाई साइड अर्डर ब्लक छ नि, यो बिचमा बनाएको यो अर्डर ब्लकलाई ब्रेक गरेर अबको आउने विक चाहिँ क्लोजिङ आउन सक्ने चान्सेस मैले देखेको छु हैन। अब चाहिँ यसले यहाँ माथि स्पाइक पनि बनाउँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यसको मुभ हेर्दाखेरि यो जुन अर्डर ब्लकको तलपट्टि आएर यो तरिकाले मजाले फर्मेसन चाहिँ हुने चान्सेस छ है त भोलिको लागि चाहिँ। भोलि चाहिँ मैले यसरी देखिरहेको छु। सो यसरी आएर इन मार्केट क्लोजिङ दियो भने हामी चाहिँ अब आउने विकहरू चाहिँ फर्स्टमा यो लिक्विडिटी छ यहाँ हैन, डेलीमा हेरौँ, यसरी आएर क्लोजिङ दियो भने मार्केटले सेल साइड लिक्विडिटी हेरौँ है त कति छ यहाँ। यो हन्ट हान्छ पहिला, यो हन्ट हान्छ पहिला, पछि अनि लास्टमा यो तिनवटा लिक्विडिटी उडाइसकेपछि मार्केटले सिधै यो अहिलेसम्मको ब्रेक गर्न नसकेको एकदम दह्रो हुन्छ नि सपोर्ट एरिया चाहिँ मार्केटले ब्रेक गरेर मजाले तलसम्म आउने चान्सेस चाहिँ सिनारियो चाहिँ क्रिएट गर्ने जस्तो देखिन्छ है त मार्केटमा। ल आजको लागि यति नै। भिडियो अब यताउता अब अलिकति बुझ्न गाह्रो हुने यो त्यो हुनसक्छ, किनभने मेरो अलिकति साथीको भन्दा थोरै हेर्ने नजर र एनालाइज गर्ने तरिका फरक हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। जे होस्, भन्न खोज्ने कुरा चाहिँ एउटै हो, तर देखाउँदाखेरि अर्को तरिकाले, बोल्दाखेरि अर्को तरिकाले बोलेको हुनसक्छ। अब त्यसमा कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन, तर अब बिस्तारै हामी सधैँजसो आउने गर्छौँ। अब बिस्तारै मेरोमा पनि बानी पर्दै जाला। सो फुल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल, जय नेप्से।